यही कलाकारिता क्षेत्रबाट आशा र सागरले घर किनेर, दुईवटा घर किनेर अहिले 50 लाखको गाडी चढ्छन्। आकाश पनि सरल स्वभावको, अनि ऊ पनि आशा पनि सरल स्वभावको, अनि दुईजनाको स्वभाव मिल्दा मिल्दै उनीहरूको बोलचाल भयो, चिनजान भयो, त्यहीँबाट नजिक भयो। अनि पछि आशाले चाहिँ भुन्टी सुरुवात गरिन्, अनि त्यसको चाहिँ क्यामेरा पर्सन चाहिँ सागरले सम्हाले। हुँदा हुँदै त्यो सिरियल गर्दा गर्दै उहाँहरूले मन मिल्यो, मन मिलेपछि बिहा भयो। एउटै क्षेत्रको सहज पनि भयो, उनी क्यामेरा पर्सनका सबै कुराहरू सम्हाल्ने भए, आशा कन्सेप्टदेखि लिएर कलाकार कुन लेभलका ल्याउने त्यो पाटो यताको भयो, दुईजनाको कम्युनिकेसन मिल्यो। अहिले राम्रो। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो संगीत खबर, यो हो संगीत खबर, यो हो संगीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि संगीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग संगीत खबर कार्यक्रमको बसाइमा चर्चित कलाकार, नेपालका थुप्रै सिरियलमा अभिनय गर्नुभएको छ। नेपालका अहिले जति पनि सिरियलहरू छन् उहाँले अभिनय गर्नुभएको छ। रोहित कार्की हुनुहुन्छ। रोहित कार्की भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिम समय हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
नमस्कार। हस्,
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला। आजभोलि निकै बिजी देखिनुहुन्छ होइन, नेपालका थुप्रै सिरियलमा अभिनय गर्नुहुन्छ।
एकदमै।
कसरी टाइम म्यानेज गरिराख्नु भएको छ? कहिले सिरियल कहिले फिल्म?
अहिले चाहिँ मलाई जसले निगालेर मसँग काम गरिरहनु भएको छ उहाँहरूले मेरो सेड्युल मिलाएर पहिला चाहिँ कथा लेखिसकेर अब सुटिङ गर्ने भनेपछि पहिला मलाई खबर हुन्छ, अनि त्यस पछाडि अरूलाई खबर गरिन्छ। काम गर्न सहज भइरहेको छ। अब बुहारीमा हामी काम गरिरहेछौँ। बुहारीको चाहिँ त्यो लटमा सुटिङमा जाँदाखेरि अर्को सेड्युल चाहिँ त्यति बेरै आइसकेको हुन्छ।
कसरी टाइम म्यानेज गर्नुहुन्छ? नेपालको अधिकांश सिरियलहरू खेल्नुहुन्छ, कान्छी, भुन्टी होइन, भद्रगोल, मेरी बासै, त्यति मात्र नभएर फिल्मको पर्दामा पनि देखिँदै आउनु भएको छ होइन, थुप्रै सिरियलहरू छन्। यो टाइमको चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
टाइम चाहिँ मैले जब मलाई फोन कन्ट्याक्ट हुन्छ अनि के छ हजुरको टाइम भने चाहिँ मेरो आफ्नो सेड्युलको टाइम बताउँछु उहाँहरूलाई। अब आजको भोलि नै कसरी मलाई बोलाएर मसँग काम गर्ने एउटा इच्छा राख्यो भने चाहिँ त्यो चाहिँ अलिकति सम्भावना छैन, किनभने ठ्याक्कै म सेड्युल बनाएर हिँड्छु होइन। यो हप्ताभरि मैले कुन कुन सिरियललाई अब चाहिँ कति दिन टाइम दिनुपर्ने हो त्यो एउटा सेड्युल बनेको हुन्छ। त्यो सेड्युलभन्दा बाहिरको चाहिँ यति गतिसम्म चाहिँ व्यस्त छु म, अथवा यो बारसम्म म व्यस्त छु, त्योभन्दा पछाडि चाहिँ काम गर्न सकिन्छ भनेर पहिला भनिदिन्छु। अब कति बेला अनुकूल पर्नेलाई मसँग काम गर्नुहुन्छ, अब अनुकूल नपर्ने त्यही सेड्युलमा काम गर्नुपर्नेलाई चाहिँ अब छोडिन्छ भने सबै त गर्न सकिन्न, त्यही नै हुन्छ।
महिनाको कति दिन चाहिँ व्यस्त हुनुहुन्छ सर सुटिङमा?
अब ठ्याक्कै यकिन भन्न सकिन्न, म चाहिँ प्राय सडक नाटक र स्टेज प्रोग्राम पनि गरिरहने हुनाले सिरियल, सडक नाटक, स्टेज प्रोग्राम त्यो टाइम टेबल त्यही अनुसारले हुन्छ। अब ठ्याक्कै कहिलेकाहीँ महिनाको 29 दिन 30 दिन पनि व्यस्त भइन्छ, कहिले 25-26 दिन, अब 20 दिन लगभग लगभग त्यो एभरेजमा त्यही अनुसार हुन्छ।
तपाईँको सिरियल त पुराना सिरियलहरू पनि थुप्रै छन्, तितो सत्य, मेरी बासै होइन, लगायत दर्जनौँ सिरियलहरू छन्। अहिले आउने क्रम पनि जारी छन्। अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ कतिवटा सिरियलमा चाहिँ आबद्ध हुनुहुन्छ?
अहिले मेरो लगभग कान्छी, भुन्टी, बुहारी, जदौ यो चाहिँ अब आइरहेको, अनि युट्युबमा आउने सिरियलहरूको 4वटा छ, भैरे, सन्तोषी, गोपी र अर्को एउटा सिरियल छ। यति सिरियल चाहिँ मेरो हप्ताको एकचोटि आइरहन्छ।
फिल्मको चाहिँ के छ सर तयारी?
फिल्म मेरो अब एउटा फिल्मको लागि कुराकानी भइरहेको छ। मेरो पछिल्लो फिल्म चाहिँ गणपति हलमा लागेर निक्ल्यो र अलिकति अगाडि चलेको थियो। एउटा फिल्ममा फेरि कुराकानी भइरहेछ। अहिले चाहिँ यता सिरियलतिरै व्यस्त भइरहेको छु।
भनिसकेपछि अहिले सिरियलतिर नै व्यस्त हुनुहुन्छ होइन?
अहिले अलि बढी सिरियलमै व्यस्त छु।
तपाईँको सिरियल त दर्जनौँ छन् होइन, दर्शकले हेरि पनि सकेका छन्। रोहित कार्की भन्ने बित्तिकै थुप्रै दर्शकले चिन्नु नै हुन्छ। तपाईँको फिल्म चाहिँ कति छन् सर?
फिल्म मेरो 25-26वटा जस्तो फिल्म पुग्यो अहिलेसम्ममा। ती चाहिँ सबै हलमा आइसकेका फिल्महरू छन्। एउटा होडबाजी भन्ने फिल्म चाहिँ हलमा आउनु बाँकी छ, त्यो सबै डबिङ सबिङ भएर बसिएको छ, हलमा आउनु बाँकी छ। अरू लगभग लगभग मैले खेलेको फिल्महरू सबै हलमा आइसकेका छन्।
पछिल्लो समय हेर्ने हो भने पुराना कलाकार, फिल्ममा काम गरेका कलाकार सिरियलमा आएका छन् कि यो आर्थिक सङ्कटले कि केले सर? अहिले पछिल्लो समय तपाईँले हेर्ने हो भने पनि थुप्रै सिरियलमा देखिन्छ।
यो एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, त्यसको लागि विशेष धन्यवाद। खासमा कुरो के हो भने हामी कलाकारले समय परिस्थिति हेरेर चल्नु पर्दो रहेछ होइन। कतिपय अहिले पाखा लाएर बसेका पनि छन्, कसैको नाम लिन मलाई उपयुक्त लाग्दैन। हामी कलाकार चाहिँ अवस्थाअनुसार, परिस्थिति अनुसार, देशको राजनीतिक अवस्थाअनुसार चाहिँ हामी चल्न सक्यौँ भने हामी सदाबार हुन सक्दा रहेछौँ होइन। अहिले ट्रेन्ड के छ भन्दा सिरियलको ट्रेन्ड छ। अब फिल्म कम बनिरहेछ, सिरियल चाहिँ अलिक बढी बढी बनिरहेछ भने हामी पाखा लाएर बस्ने त भएन नि, ओझेलमा बस्ने कुरा आएन। अर्को प्यासको कुरा पनि भयो, अरू कोही सिरियलमा काम गरिरहेको छैन हाम्रै मेरै लेभलका साथीहरू, तर म चाहिँ फिल्म मात्रै गर्छु भनेर म ओझेलमा बसेँ भने म बिस्तारै ओझेल ओझेलमै हो क्या। यो फिल्म क्षेत्र, कलाकारिता क्षेत्र चाहिँ त्यस्तो रहेछ। मैले अलिअलि बुझेको, बुझ्न त धेरै बाँकी छ होइन, मैले बुझेसम्म चाहिँ त्यस्तो लाग्छ।
कलाकारिता क्षेत्रको अवस्था चाहिँ कस्तो छ सर पछिल्लो समय?
अहिले पछिल्लो चरणमा राज्यले हेर्ने एउटा नीति नियमहरू जुन एउटा परिवर्तन भएको छ। पहिला पहिला चाहिँ यो कलाकारिता क्षेत्र पनि के हो र यो भन्ने किसिमको यो राज्यको हेर्ने दृष्टिकोण फरक थियो र अहिले पछिल्लो चरणमा नेपाल चलचित्र विकास बोर्डमा चाहिँ के भयो भने एउटा परिवर्तन भयो। राजनीतिक नियुक्ति हुन्थ्यो अनि हामीले आन्दोलन पनि गऱ्यौँ, राजनीतिक नियुक्ति होइन, यहाँ चाहिँ कलाकारिताको मर्म बुझेर आउने मान्छे चाहिन्छ भनेपछि अनि राजकुमार राईदेखि कलाकारिता त्यहाँ बुझेका मान्छेहरू अहिले जो आउनुहुन्छ चलचित्र विकास बोर्डमा, अहिले दिनेश डिसी आउनु भएको छ, उहाँले त कलाकारिताको पिँधसम्म गहिराइसम्म बुझ्नु भएको छ नि त। जसले गहिराइ बुझ्छ, मर्म बुझ्छ, त्यसले पो अनि कलाकारको हक हितको लागि काम गर्छ। जसले त्यो बुझेकै छैन ऊ त क्षणिकको लागि आएको हुन्छ, उसले क्षणिकभित्र ऊ कति कमाउनु पर्ने हो कमाएर पाखा लाग्छ। त्यही भएर हामीले विरोध गऱ्यौँ, विरोध गरे अनुरूप सरकारले पनि कुरा सुनिदिएर पछिल्लो चरण चाहिँ चलचित्र विकास बोर्डमा कलाकारै ल्याउने एउटा सिस्टम भएपछि त्यो राम्रो भएको छ। र पछिल्लो चरणमा अहिले जे होस् अलिकति हेरफेर भएको छ कलाकारहरूलाई पनि हरेक दृष्टिबाट राज्यले र अन्य उसमा पनि अलिकति परिवर्तन भएको छ। एकैचोटि सबै कुराहरू परिवर्तन राम्रो गर्छु भन्न सकिन्न, परिवर्तन गर्न त बिस्तारो चरणबद्ध रूपमा हुन्छ हरेक कुराहरू। अहिले जुन एउटा चरणबद्ध रूपमा भइरहेछ त्यो चाहिँ एउटा राम्रो रूप देखिरहेको छ।
केही समय अघि मैले रश्मि भट्टसँग पनि एउटा अन्तर्वार्ता गरेको थिएँ, उहाँ पनि पुरानो कलाकार हुनुहुन्छ होइन।
हो,
पुरानो कलाकारको मान्यता चाहिँ घट्यो, अहिले पछिल्लो समय सबैजना डाइरेक्टर भए, सबैजना कलाकार भए होइन। अहिले टिकटकको जमाना आयो, टिकटकले पुरानो कलाकारलाई चाहिँ ओझेलमा पारेको हो कि भने जस्तो कुरा गर्नुभएको थियो, के भन्नुहुन्छ सर?
यो पनि एकदम सही प्रश्न सोध्नुभयो। टिकटक र यो कलाकारिता पेसा अलिकति फरक छ। मैले टिकटकका भाइरलहरूसँग पनि काम गर्ने अवसर पाएँ। यसलाई मैले तिरस्कार गर्न खोजेको होइन, कतिलाई त प्लेटफर्म पनि भएको छ, त्यही टिकटकबाट पनि आएका छन्। तर एउटा कुरो चाहिँ मैले निगालेको चाहिँ टिकटकमा बाट आउने कलाकारको आयु एक वर्षभन्दा बढी हुँदैन जस्तो लाग्छ। 80 सालमा आएका टिकटकका भाइरलहरू 81मा आइपुगेनन्, 81का भाइरलहरू 82मा पुग्दैनन्। र हामी चाहिँ अस्ति अहिले भन्नुभयो रश्मिबाट, हामी कलाकारितामा एकदम पिल्सेर 63 सालको द्वन्द्वकाल पनि पार गरेर आएको हामी। पीडा के हो, कति बेर उतार चढाव आउँछ, त्यसलाई कसरी सामना गर्ने, कलाकारिताको मर्म के हो, त्यो चाहिँ अलिअलि बुझेर आएको हुनाले हामीलाई चाहिँ जस्तो अवस्था आए पनि हामी टिक्नुपर्छ भन्ने खालको हाम्रो अन्तर्मनमा हुन्छ। अब भाइरलका कुरा आयो, टिकटकका भाइरलका कुराहरू चाहिँ त्यो टिकटकका भाइरलहरूलाई चाहिँ के छ भने, ओहो म त भाइरल भएँ, अब त म त एकदम वरिष्ठ कलाकार हो, अहिले आएका यी अब त्यो सङ्घर्ष गरेर आएका कलाकारभन्दा म माथिल्लो चरणमा छु, उसले आफूले आफूलाई त्यो अहम देखिरहेछ नि, त्यो अहमको कारणले ऊ माइनस भइरहेछ। यसमा अहम र घमण्ड हुँदैन। कलाकारितामा जसले अहम घमण्ड गर्छ नि त्यो चाहिँ नासिने बाटो हो भन्छु म, मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट
पछिल्लो समय दर्शकले एकदमै रुचाइदिनु भएको सिरियल कान्छी भुन्टी सिरियलमा आबद्ध हुनुहुन्छ होइन, कस्तो खालको क्यारेक्टर गर्नुहुन्छ?
हो। कान्छीमा एउटा गाउँले दाईको रोल गरेको छु, उसमा चाहिँ रमेश काकाको रोल गरेको छु। भुन्टीमा 239 भाग अस्ति भर्खर आयो। मैले कान्छी भुन्टीमा चाहिँ 5 भागदेखि गरेँ, तर गर्दाखेरि मैले गेस्ट रोल अब अतिथिको रोलको रूपमा गरेँ। मैले कन्टिन्युटी अब मेरो अरू सिरियलसँग सेड्युल जुध्या हुनाले त्यो कन्टिन्युटी भएन, तर मैले जति गर्छु मलाई पोजिटिभ पोजिटिभ रोल गरिरहेको छु त्यहाँ। जस्तै सागर आशालाई प्लस हुने, उनीहरूको पक्षमा बोल्न पर्ने खालको चाहिँ त्यस्तो खालको पोजिटिभ रोल गरिरहेको छु।
अहिलेको के भन्छन् कान्छी सिरियलको डाइरेक्टर आशा खड्का होइन, उहाँसँग जोडिएर काम गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
हो।
उहाँको स्वभाव कस्तो छ होइन, पछिल्लो समय मिडियामा देखिनु भएको छैन।
अब आशाको स्वभाव भन्नुपर्दा आशासँग चाहिँ म कहिले जोडियो भने आशा हर्के हलदार खेल्नुभन्दा अगाडि नै चिनजान हो। हर्के हलदार पछाडि हाम्रो यता रिसानी माफ प्रकाश सुवेदी सरले गर्नुभयो। रिसानी माफमा पनि खेलेँ म। रिसानी माफमा पनि आशासँग सँगै जोडिएको हो। उनको त्यो बेलादेखिको स्वभाव मैले राम्रोसँग पढ्ने मौका पाएको। उनको त्यो बेलादेखिको स्वभाव अहिलेसम्म परिवर्तन भएको छैन। मान्छेलाई अलिकति पैसा कमाएपछि, नाम कमाएपछि घमण्ड चढ्छ। त्यो घमण्ड न आशामा छ न सागरमा छ। उनीहरूको पहिलाको चलन सागरसँग पनि मैले पहिलादेखि नै चाहिँ काम गर्ने अवसर पाएको हो। उहाँको स्वभाव र आशा खड्का बहिनीको स्वभाव एकदम केही फरक छैन। अन्य टिमबाट पनि काम गरिन्छ, त्यहाँको आचरण, बोली वचन र त्यहाँको आकाश पताल फरक हुन्छ। काम गर्ने शैली, तौर तरिका, कलाकारलाई गर्ने रेस्पेक्ट, माया आकाश पताल फरक छ।
सिरियलमै काम गरेर होइन, एउटा कलाकारिता क्षेत्रमै लागेर आशाको र सागरको बिहे भयो।
हो।
तपाईँलाई थाहा छ सर होइन, कसरी लभ परेको होइन, कसरी सम्बन्ध बनेको?
अब यो चाहिँ के हुँदो रहेछ भने उहाँहरूको चाहिँ भेट चाहिँ रिसानी माफमा भएको। रिसानी माफमा खिच्नुहुन्थ्यो सागर गौतमले, आशा त्यहाँ खेल्ने, डबल क्यारेक्टर खेल्ने। अनि एक आपसमा आकाश पनि सरल स्वभावको, अनि ऊ पनि आशा पनि सरल स्वभावको, अनि दुईजनाको स्वभाव मिल्दा मिल्दै उनीहरूको बोलचाल भयो, चिनजान भयो, त्यहीँबाट नजिक भयो। अनि पछि आशाले चाहिँ भुन्टी सुरुवात गरिन्, अनि त्यसको चाहिँ क्यामेरा पर्सन चाहिँ सागरले सम्हाले। हुँदा हुँदै त्यो सिरियल गर्दा गर्दै उहाँहरूले मन मिल्यो, मन मिलेपछि बिहा भयो। एउटै क्षेत्रको सहज पनि भयो, उनी क्यामेरा पर्सनका सबै कुराहरू सम्हाल्ने भए, आशा कन्सेप्टदेखि लिएर कलाकार कुन लेभलका ल्याउने त्यो पाटो यताको भयो। दुईजनाको कम्युनिकेसन मिल्यो, अहिले राम्रो छ।
अहिले पनि त्यही छ सर, सागर सरले क्यामेराम्यान गर्ने
होइन, अहिले चाहिँ उहाँले डाइरेक्सन पाटो सम्हाल्नुहुन्छ। अब आशा नभएको बेला डाइरेक्सन पाटो सागरले सम्हाल्नुहुन्छ। अहिले क्यामेराम्यान चाहिँ श्याम गौतम हुनुहुन्छ, जो उसको आफ्नै दाइ पनि हुनुहुन्छ सागरको।
भनिसकेपछि अहिले क्यामेराम्यान चाहिँ अर्को नै हुनुहुन्छ होइन? पहिला चाहिँ मिलेर काम गर्नुहुन्थ्यो।
ओहो, अरू नै हुनुहुन्छ, पहिला मिलेर काम गर्नु हो।
त्यसरी काम गर्दाखेरि कस्तो सहज हुन्छ जस्तो लाग्छ कि लाग्दैन सर होइन?
एकदमै एकदमै त्यो पारिवारिक वातावरण जस्तो, पारिवारिक हामी त्यहाँ सुटिङ गइरहेको छैनौँ कि एउटा हाम्रो फ्यामिली परिवार भेटेर अब यसो गफ गरिरहेछौँ जस्तो महसुस हुन्छ क्या।
एउटै घरको परिवार।
एक आपसमा आत्मीयता, माया, ममताहरू सबै जोडिन्छन् त्यहाँ। त्यहाँ भयो के भन्दा आशा पनि सङ्घर्ष गरेर आएको, प्लस सागर पनि सङ्घर्ष गरेर आएको, अरू जाने कलाकारहरूको सङ्घर्षका छँदैछन्। त्यो भएपछि एक आपसमा आत्मीयता मिल्दो रहेछ।
सागर र आशा चाहिँ पछिल्लो समय मिडियामा देखिन चाहँदैनन् होइन, कति दर्शकले त कमेन्टमा घमण्डी रहेछन् पनि भन्छन्, कसरी लिनुहुन्छ सर ती कमेन्टहरूलाई?
त्यो मान्छेको हेराइ हो, त्यो हेराइ हो। एक त उहाँहरू भ्याउँदै भ्याउनुहुन्न, किनभने हप्ताको दुईवटा सिरियल जान्छ, त्यो दुईवटा सिरियलको कन्सेप्ट सोच्नु पर्यो, सुटिङ गर्नु पर्यो, कलाकारको टाइम मिलाउनु पर्यो, अनि बाहिर उनीहरूले टाइम दिने कुरा आउँदैन। अनि मान्छेको हेराइ हो क्या, एउटै मान्छेलाई दुईजना मान्छेले हेऱ्यो भने त्यो मान्छे नकारात्मक दृष्टिकोणले हेऱ्यो भने त्यो नराम्रै हो, सकारात्मक हिसाबले हेऱ्यो भने त्यो मान्छे राम्रो हो। त्यसलाई कसरी हेर्ने भन्ने कुरा हो, त्यसमा फरक छ।
विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ, कति वर्ष भयो सर यो क्षेत्रमा लागेको?
म 2048 सालदेखि रेडियो नाटकबाट सुरुवात गरेँ। त्यति बेर हामी नाटकमा सँगै गर्ने मेरो सँगी साथी सङ्गीहरू दिवराज गिरी, दिपाश्री निरौला, सूर्य पण्डित दारिवा, जितु नेपाल अनि दमन रूपाखेती, सपना श्रेष्ठ, श्रीप्रसाद थापा, हामी एउटै ऱ्याङ्कको 48 सालबाट। त्यस पछाडि मैले हिजो आज कुरा 2052 सालतिरबाट हिजो आज कुरा गरेँ। हिजो आज कुराको बन्द हुने बेलासम्म मैले त्यसमा काम गर्ने मौका पाएँ सन्तोष पन्तसँग। मलाई कलाकारितामा मैले गुरु मान्नु पनि दुईवटा, मलाई मदन दास श्रेष्ठ जो दोलखाको हुनुहुन्छ र पर्दामा ल्याउने चाहिँ सन्तोष पन्त हुनुहुन्छ। त्यस पछाडि मैले विश्व बस्नेतको एकादेशमा भन्ने फिल्म गरेँ, पहिलो फिल्म मेरो एकादेशमा। अनि त्यस पछाडि बिस्तारै अरू अरू सिरियलहरू, अपराध, प्रहरी अनुरोध लगायतका अन्य सिरियल, अनि अलिक पछि तितो सत्य, मेरी भाषा, जिरे खोर्सानी आयो र ती हाँस्य सिरियल, त्यो बेलाका हाँस्य सिरियलहरू सकिगोनी, भद्रगोल, रिसानी माफहरू, यस्ता खालका हाँस्य सिरियलहरू सबैमा काम गर्ने मौका पाएँ।
यो कलाकारिता क्षेत्रको भविष्य चाहिँ के छ जस्तो लाग्छ? तपाईँ एउटा पुरानो कलाकार हुनुहुन्छ सर, तपाईँले दर्जनौँ सिरियलहरू गर्नुभएको छ, फिल्मको पर्दामा देखिनु भएको छ, त्यति मात्र नभएर चलेका नेपाली गीतमा पनि अभिनय गर्नुभएको छ।
अब यस्तो छ, हामी अथवा अब आउने नवप्रतिभाहरूलाई के भन्छु भने पहिला हामी कुन सोच लिएर आउँछौँ, कलाकारितामा लागेर म घर जोड्छु, गाडी जोड्छु भनेर त्यो सोच लिएर आउने हो कि कलाकारितामा लागेर म सामाजिक व्यक्तित्व बन्न चाहन्छु र मेरो कलाको प्यास मेट्छु, भन्ने लिएर आउनु। दुईवटा कुरा छ, के चाहिँ लिएर आउँछौँ हामी? साँच्चै धन सम्पत्ति जोड्छौँ, घर जोड्छौँ, गाडी जोड्छौँ भनेर आउने हो भने बिल्कुलै गलत, गलत होइन। अहिले फेरि अब यो पेसामा आएर घर गाडी नजोड्ने छैनन्। हरिवंश मदन कृष्णहरू सम्पन्नशाली भए, एउटा कलाकारिता क्षेत्रबाटै ऊ भए, गाडी घर सबै छ। जस्तै आशा र सागरका अब मान्छेलाई लाग्छ हेराइ चाहिँ के छ भने कलाकारिता क्षेत्र कहिलेकाहीँ अब आउट अरू फिल्डका मान्छेसँग मेरो पनि भेटघाट हुन्छ, के गर्नुहुन्छ भने म कलाकारिता, खाना पुग्छ, अलि होच्याएर भने हो कि के जस्तो लाग्छ क्या। कलाकारिता क्षेत्रलाई हेर्ने दृष्टिकोण किन त्यस्तो भयो भन्ने लाग्छ क्या। यही कलाकारिता क्षेत्रबाट आशा र सागरले घर किनेर, दुईवटा घर किनेर अहिले 50 लाखको गाडी चढ्छन् होइन। अब यसलाई कसरी हेर्ने?
कतिपय कलाकारले चाहिँ गुनासो गर्छन् कि सर, यो फिल्डमा 10 वर्ष 15 वर्ष सङ्घर्ष गरेर पनि केही भएन, अन्तिममा विदेशको बाटो रोज्नु पर्यो भन्छन्। अनि कतिपय कलाकारको चाहिँ हेर्ने हो भने चाहिँ गाडी किनेका छन्, घर किनेका छन्। भर्खर नै तपाईँले आशा खड्काको कुरा गर्नुभयो, कसरी लिनुहुन्छ सर?
अब यस्तो छ, यो फिल्ममा सुरु सुरुमा पैसा हुँदैन। पहिला त उसले आफ्नो अभिनय क्षमता मार्फत निर्देशक निर्माताको मन चिन्नु पर्यो। एउटा काम उसले सहज तरिकाले राम्रोसँग कलाकारिता पेसाबाट चाहिँ आफ्नो अभिनयलाई त्यो रोललाई न्याय गर्यो भने त्यो चिज अर्को कसैले कुनै डाइरेक्टरले हेरिरहेको हुन्छ, त्यहाँबाट उसलाई अफर हुन्छ। जस्तै मैले बोतलको पानीले आँखा सन्का सानीलेमा मोडलिङ गरेँ, जँड्या रोल गरेँ। त्यो जँड्या रोल गरिसके पछाडि त्यो गीतमा त मैले धेरै स्टेज प्रोग्राम पनि गरेँ। त्यही गीत मार्फत मैले फिल्ममा पनि एउटा हिरोइनीको बाउको रोलमा गरेँ। मैले अब त्यो फिल्ममा त्यो गीतलाई सामान्य माने कि ठुलो माने त, त्यो गीतबाट मैले फिल्ममा पनि हिरोइनीको बाउको रोल गरेँ। अहिले पनि एउटा परिवार भन्ने सिरियल अहिले पछिल्लो चरणमा टाइम दिन नसकेर मैले छोडेँ, त्यसमा जँड्या रोल गरेको थिएँ। त्यसमा सुशील पोखरेल दाई, शर्मिला मल्ल पनि हुनुहुन्छ त्यसमा। त्यसमा मैले जँड्या रोल, जसले अहिले पनि त्यो गीत हेऱ्यो भने काहीँ जँड्या क्यारेक्टर चाहियो भने लगभग लगभग मलाई नै कताबाट हुन्छ नम्बर खोजेर मलाई नै कन्ट्याक्ट गर्छन्। भन्न खोजे मैले जँड्या अभिनय बेपत्ता राम्रो गर्छु भन्न खोजे होइन, तर उहाँहरूको त्यो कथामा चाहिँ सुहाउँदो मिल्दो ट्याक्क लाग्यो भने मलाई नै खोजेर गराउनुहुन्छ, त्यो एउटा गर्व लाग्छ क्या।
तपाईँले थुप्रै सिरियल फिल्महरूमा काम गर्नुभएको छ, एउटा रोहित कार्की भनेर चिनाउने फिल्म सर्ट मुभी चाहिँ कुन बन्यो? हुन्छ नि त, काम त थुप्रै गरिन्छ तर चिनाउने काम कुन हो भन्ने।
चिनाउने काम पहिला तितो सत्य मेरी बासे जिरे खुर्सानी गरियो, त्यसमा लगभग लगभग निरन्तर भन्दा पनि म अलिक बढी सडक नाटक गर्ने भएको हुनाले निरन्तर कुनैमा पनि दिन सकिनँ। पछिल्लो चरणमा मैले बुहारी भनेर, बुहारीमा बिद्रु काका भनेर अहिले बाहिर हिँड्दाखेरि त्यो कार्यक्रम हिँड्दाखेरि सानो बच्चा 5 वर्षको बच्चादेखि ठुलो मान्छेलेसम्म मलाई चिन्छन्। र एउटा सानो एउटा मेरो जीवनमा घटेको घटना, एक ठाउँमा चाहिँ म चिया खान गएको थिएँ, हामी 3-4 जना चिया पसलमा गयौँ। त्यहाँ तिनवटा पुस्ता रहेछन्, नाति, नातिको बाउ, त्यसपछि हजुरबाउ। अनि त्यो नातिले चाहिँ मलाई कान्छी भुन्टीबाट चिन्यो, तपाईँ त कान्छी भुन्टीमा खेल्नु भएको थियो नि? अँ हो बाबु। अनि उसको बाउले मलाई के भन्यो, तपाईँ पहिला पहिला तितो सत्य जिरो खुर्सानी खेल्नुहुन्थ्यो होइन? हो बाबु हो। अनि उहाँको बाउ हजुरबाउले चाहिँ के भन्यो, तपाईँ त हिजो आजको कुरा सन्तोष पन्त नै खेल्नुहुन्थ्यो। मलाई गर्व के लाग्यो भने तिनवटा पुस्ताले मलाई चिने क्या। भनेको म त्यो सुरुवातको तल्लो अहिलेका बच्चाहरूदेखि त्यो बुढापन, त्यो त्यति बेर तितो सत्य हेर्नेलाई के हिजो आजको कुरा खेल्नेलाई त्यति बेर कथाले अहिले पनि छोइरहेको छ क्या। तिनवटा पुस्ताले चिने, मलाई गर्व लाग्छ त्यहाँनिर।
कतै जाँदाखेरि होइन, तपाईँ त यो सिरियलमा खेल्नु भएको थियो नि, यो फिल्ममा मैले देखेको थिएँ नि भन्ने दर्शकहरू भेट्नु भएको छ कि छैन सर?
एकदमै पाइला पाइलामै, पाइला पाइलामै। हामी गुल्मीमा सडक नाटकमा जाँदाखेरि नयाँ बस पार्कमा गाडी चढ्न गयौँ, त्यहाँनिर चाहिँ मलाई त्यो भुन्टी कान्छीमा खेलेको अथवा यता बुवा त्यति बेला बुहारीमा गरेको थिइनँ होला, त्यहाँ धेरै मान्छेले मलाई त्यसरी आएर हजुर त यस्तो होइन भनेर गरे, गर्व लाग्यो। कहिलेकाहीँ हस्पिटलतिर गइन्छ, लाइन त्यहाँ त सिस्टममा त बस्नु पऱ्यो, हस्पिटलमा त टिकट काट्न लाइन बस्नु पऱ्यो, लाइन बसिरहेको हुन्छु, त्यो रिसेप्सनिस्टले चाहिँ याद गर्छ अनि आएर हजुर त यस्तो होइन हो, ऊ गर हजुर जस्तो मान्छेलाई लाइनमा राख्नु मिल्दैन, ल आउनुहोस्। म 2 घन्टा लाग्ने टाइम 2 घन्टा म लाइनमा बस्नु पर्थ्यो भने उसले 15 मिनटमा मेरो काम गरेर पठाएको क्षणहरू धेरै छन्।
तपाईँले थुप्रै डाइरेक्टरहरूसँग काम गरिसक्नुभयो, अहिले पछिल्लो समय सिरियलकै कुरा गरौँ नि त, मेरी बासै लगायत कति छन् कति छन् होइन, सबैभन्दा काम गर्न सहज लाग्ने डाइरेक्टर चाहिँ को हो?
हो,
थुप्रै सिरियल
थुप्रै सिरियल मैले चाहिँ मानव भन्ने सिरियल यो चाहिँ बद्री अधिकारी उहाँले यो जनता टिभीबाट आएको, मैले त्यहाँ आइते सार्की रोल गरेको थिएँ, जडाइ रोल हो। उहाँमा काम गर्ने शैली, तौर तरिका, आलोक नेमाङ मरेर जानुभयो, उहाँको नाम लिएँ, उहाँसँग 5वटा म्युजिक भिडियो खेल्ने मौका पाएँ। आलोक नेमाङ पछाडिको शिर स्वभाव, कलाकारलाई प्ले गर्ने तौर तरिकाहरू नरिसाउने दुईजना डाइरेक्टर चाहिँ कहिले पनि जिन्दगीमा कहिले पनि बिर्सिन्न, कहिले पनि बिर्सिन्न। उहाँले बद्री अधिकारीको त्यो मानव चाहिँ एउटा कृतिमा आधारित थियो, जनता टिभीको लगानी। त्यसमा हाम्रो कालीबुढीहरू यिनीहरू सबै हुनुहुन्छ, सुशील पोखरेल दाईहरू हुनुहुन्छ काजीको रोलमा। त्यसमा अविरल बक्सा इन्द्रावतीको आदि कलाकार अनि आदि चाहिँ नयाँ कलाकारहरू छन्। 52 भागसम्म आयो। उहाँको स्वभाव चाहिँ कहिले पनि जिन्दगीमा भनेर अरू डाइरेक्टरहरूलाई तिरस्कार गर्न खोजेको होइन, काम गर्ने शैली अब सबैको तौर तरिका आफ्नो आफ्नो हुन्छ। उहाँहरूसँगको काम गर्ने सहजता चाहिँ त्यो एकदमै मनदेखि नै कहिले पनि हट्दैन।
तपाईँले थुप्रै सिरियलमा अभिनय गर्नुभएको छ, पछिल्लो समय धेरै दर्शकले रुचाइदिएको कान्छी भुन्टी होइन, तपाईँको आवाजबाट थोरै डायलग सुन्न सकिन्छ सर, एउटा दर्शकले झल्को जाओस्
हो। कान्छी भुन्टीमा अस्ति भर्खर मैले भुन्टीमा गरेँ। अब हामी त्यो बुढाबुढी चाहिँ खनिरहेको हुन्छ, त्यो टोकलेको बुढाबुढी आउँछन् उताबाट, मेरो बुढीले देख्छ म चाहिँ कुलो खनिरहेको हुन्छु। बुढीले अनि होइन बुढा त्यो त टोकलेको बुढाबुढी होइन भने, टोकले फेरि अर्को बिहा गरेर चाहिँ क्या हो भने ट्याक्क मैले हे तेरिका कहाँ अर्को बिहा गर्नु नि, त्यही बुढी हो, त्यही बुढीलाई बेहुली बनाएर लिएर आएछ यो टोकले, के भएको ओइ टोकले के गरे तैँले फेरि अर्को बिहा गरे? होइन काका कहाँ हुनु, त्यही बुढी हो भनेर टोकलेले भन्छ। अब एक टुक्का गीत गाइदिन्छु यो कार्यक्रममा, अब हाम्रो दर्शकहरूलाई पनि अलिकति फ्रेस पनि बनाउनुपर्छ। म बोतलको पानीले आँखा सन्काई सानीले गीतको मोडल पनि हो, कतिले अब यति भनिसकेपछि यो आफैमा काफी छ होइन। एउटा हातले चुरोट तानी अर्को हातमा बोतल, कुलतैमा फसी म त धाउन थाली होटल, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउनी बानीले, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउनी बानीले, बोतलको पानीले आँखा सन्काई सानीले पैसा सकियो पिउने बानीले। यो गीतको सानो एउटा क्षण सुनाउँछु म। सुटिङ गर्दाखेरि सानेपामा सुटिङ भयो, मलाई जँड्या रोलमा लगिएको थियो। अर्को एउटा भगटिरन झ्याइकुट झ्याइमा भगटिरन गर्ने यो उरमा जँड्या रोल सुटिङ गरेको थियो। म अब यो अल्कोहल चाहिँ मुखै परेको छैन अहिलेसम्म मेरो, त्यसमा जँड्या रोल गरेको छ। एउटा भट्टीको सिन थियो। माक्लो गरामा चाहिँ साँच्चीकै यो 50-60 वर्षका एजका बाहरूले चाहिँ अलि रक्सी खाएरै बसिरहनु भएको थियो। म बाहिरबाट इन्ट्री गर्नुपर्ने, बोतल लिएर पुरै ढलमा लिएर ट्याक्क भित्र छिर्नु पर्ने होइन। उहाँले बोलेको संवाद मेरो कानमा अझै पनि ताजै छ। ओहो हामी जँड्या भने त हामीभन्दा चौबर जँड्या पो रहेछ ओहो भनेर माक्लो गरामा कुरा गरिरहनु भएको थियो। अनि यो गीत सकिएर लास्टको सिनमा एउटा यसमा चाहिँ हाम्रो लक्ष्मण चौलागाई खिन्देबा भन्ने चाहिँ समाजसेवी भएर खेल्नु भएको छ। उहाँले हामीलाई जहाँ भेटे पनि थर्काउने, भट्टीमा भेटे पनि थर्काउने, अनि अब हामी चौतारीतिर रक्सी खाएर बस्या भए पनि थर्काउने। लास्ट सिनमा चाहिँ के थियो भने चौतारीमा बसेर हामी दुईजना रक्सी खाइरहेको छौँ, उहाँ आउनुभयो, उहाँले थर्काउनु भयो, गीतको लिपसिन सकिसकेको छ। अनि उहाँले लहार्दाखेरि हामी दुईजना रोडमा एकदम मजाले कुद्यौँ। कुद्दा कुद्दै ठ्याक्क म लडेँ पिच रोडमा। त्यो लडेँ, त्यो सिन क्यामेराम्यानले पनि ओहो कस्तो राम्रो सिन दिनुभयो, टेक दिनुभयो भन्नुभयो। एक महिना चाहिँ मेरो घुँडा बिरामी भएर म एकदम थला परेँ होइन। त्यो गीत अहिले पनि बजिरहन्छ मेला महोत्सवहरूमा होइन। मैले स्टेज प्रोग्राम धेरै गरेँ। एक महिना म यो घुँडा बिरामी परेर गरेँ। अहिले पनि त्यो गीत बज्दाखेरि मलाई त्यो लडेको क्षण याद आउँछ, अविस्मरणीय क्षण भन्यो त्यो एकदमै।
त अविस्मरणीय क्षण बने होइन सर? अरू गीतमा चाहिँ अभिनय कुन गीतमा अभिनय गर्नुभएको छ?
अर्को एउटा
गर्न त थुप्रै गर्नुभएको छ, एउटा दर्शकले रुचाइदिएको
संसारी माया विचित्र, अहिले पनि बाटो बाटोमा त्यो गीत बज्छ। त्यो गीत बज्दाखेरि टक्क म 2 मिनट चाहिँ उभिएर यो गीतमा मैले माग्नेको रोल गरेको छु भनेर मनमा नै आफूलाई कल्पेर सुनिरहन्छु। त्यो 3 दिन लाएर सुटिङ गरेँ लुम्बिनीदेखि काठमाडौँसम्म। त्यो गीत अत्यधिक मात्रामा जीवन के हो भन्ने कुरा त्यो 15 मिनटको गीतमा चाहिँ यथार्थ सबै झल्किन्छ। त्यो 15 मिनटको गीत 15 मिनटको भिजुअल गरेको छ, 3 दिन लाएर सुटिङ गरेँ। त्यो गीत सुरुदेखि अन्तिमसम्म छ। मैले माग्नेको रोल गरेँ। यो दिलीप तामाङ हुरहुर, उकुस मुकुसको हुरहुर हो, दिलीप तामाङले गरेको यो डाइरेक्सन धेरै अहिले पनि एउटा टेलिभिजनबाट आइरहन्छ, अब हरेक ठाउँमा बजिरहेको हुन्छ, त्यो जताततै बजिरहेको हुन्छ। त्यो अत्यधिक मात्रामा दर्शकले मन पराएको गीत, त्यसमा माग्नेको रोल गरे। त्यो माग्नेको रोल गर्दा पनि एउटा घटना घटेको छ। यहाँ जोरपाटीमा सुटिङ थियो, अलिक भित्री गल्लीमा, माथि क्यामेरामा छतमा क्यामेरा राखेको थियो, लाइट छतबाट दिएको, म माग्न बसेँ बोरा ओछ्याएर। हाम्रो आर्टिस्टहरू आउने भएछ, अरू मान्छेले पैसा हाल्दै हिँड्दै पैसा हाल्दै हिँड्दै पछि लास्टमा चाहिँ 300-400 रुपियाँ भएछ। अनि त्यो सर्ट ओके भइसके पछाडि अनि आए टिम तल झरे, सर यो कति 300-400, ओहो सरलाई दिनभरि माग्दा आएर चिया खाने खाजा खाने पैसा यहीँबाट आउँदो रहेछ। त्यो एउटा के काम गर्दाखेरि एउटा
भनिसकेपछि त्यहाँनिर बाटोमा हिँड्ने मान्छेले चाहिँ क्यामेरा देखिन
साँच्चीकै उनीहरूलाई थाहा छैन सुटिङ भन्ने थाहा छैन, म रियल माग्ने जस्तो लाग्यो होला उहाँहरूलाई, त्यहाँ सुटिङ भन्ने थाहा छैन। टपमा क्यामेरा राखेको छ, टपबाटै लाइट दिएको छ, बाटो हिँड्ने मान्छे त आफ्नो सुरमा हिँड्दा हुन्छन्। यसो देखेपछि त मेरो अवस्था मेरो त्यो वेशभूषाहरू मेरो अवस्था देखेपछि उहाँहरूले दया गरेर कोहीले 100 कोहीले 50 हाल्दै हिँडे। अब मैले नदिनु भन्न मिल्दैन, त्यो त हाम्रो लागि क्यामेराको लागि त अति उपयुक्त हो। त्यस्तो पासिङ सर्ट झन् चाहिने। त्यो रमाइलो क्षण काम गर्दाखेरि अविस्मरणीय क्षण हो त्यो।
त्यो एउटा अविस्मरणीय क्षण पनि भन्नुहुन्छ। विशेष धन्यवाद रोहितजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। तपाईँको कला गलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूमा यो कार्यक्रम हेरेर बसिरहनुहुने, देश विदेशमा रहनुहुने आम नेपाली, नेपाली कला संस्कृति जगतलाई माया गर्नुहुने आम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, म एउटा पेसेवर कलाकार, मैले गरेका चिजहरू यहाँहरूले हेर्नु भएको छ होला र विदेशमा भए पनि कलाकारिता क्षेत्रलाई माया गर्नुहुने र नेपाली फिल्म जति पनि विदेशमा गएर चल्छ त्यो फिल्मलाई पनि यहाँहरूले आफ्नो आफ्नो ठाउँमा कर्म गर्दै ती फिल्महरूलाई माया गर्दै हेरिदिनु होला। देश विदेशमा रहेर नेपाली कला संस्कृतिलाई माया गर्नुहुने तमाम आम नेपाली दाजुभाइहरूलाई विनम्र अनुरोध गर्छु, हामीले दुःख गरेर बनाएको यो सिरियलहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला। हामीले हाम्रै संस्कार संस्कृतिसँग सम्बन्धित कथाहरू समेटेका हुन्छौँ, माया गरिदिनु होला। र नवप्रतिभालाई चाहिँ के भन्छु भने, तपाईँहरू ठुलो आश ठुलो सपना बोकेर होइन, यदि साँच्चै तपाईँहरूसँग कलाको प्यास छ भने कलाकारिता मार्फत म समाजमा केही सामाजिक व्यक्तित्व बन्छु र मेरो प्यास पनि मेट्छु भनेर आउनुहोस्। भोलि तपाईँले काम गर्दै जाँदा, सङ्घर्ष गर्दै जाँदाखेरि त्यो ठाउँ प्राप्त हुन्छ जुन चिज तपाईँले पहिला सोचेकै हुँदैन। यो कलाकारिताबाट तपाईँलाई यो सम्भावना छ। ठुलो भाइरल बन्न होइन, एउटा सक्षम कलाकार बन्न भनेर आउनुहोस्, त्यो सपना बोकेर आउनुहोस्। म पनि हिजोको दिनमा भाइरल होइन, एउटा कलाकार चाहिँ बन्न पाए हुन्थ्यो भनेर रेडियो नाटकबाट प्रवेश गरे हुनाले आज मैले जुन चिज हुन त मेरो जति जहाँ पुग्न पर्ने म त्यहाँ पुगेको छैन होला, तर जहाँ छु म खुसी छु, मेरो आफ्नो जुन पोइन्टमा म छु खुसी छु। यहाँहरूले आउँदाखेरि त्यो ठुलो सपना होइन, यहाँ धन सम्पत्ति घर गाडी जोडेला जोड्छु म त्यहीँबाट भनेर होइन, सानो सपना बोक्नुहोस्। हुन त मान्छेले लक्ष्य चाहिँ ठुलो बोक्नुपर्छ भन्छन्, त्यहाँ पुग्नु नपुग्नु आफ्नो कर्मको कुरा हो होइन, तर आउँदाखेरि त्यसरी आउनुहोस्। टिकटकमा भाइरलको रूपमा होइन, एउटा सक्षम कलाकार, सङ्घर्षशील कलाकार बनेर आउनुहोस्। त्यही आग्रह गर्दै यो कार्यक्रममा मलाई मौका दिनुहुने मेरो आदरणीय सञ्चारकर्मी विनोद कार्की भाइ विशेष विशेष धन्यवाद। सङ्गीत खबरलाई पनि विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। रोहित कार्की, नमस्कार।
विशेष धन्यवाद।
नमस्कार।